सो सिसिए मेथडमा फर्स्टमा हामी कोसा, हामीले 11वटा स्टेप्सहरूको कुरा गरेका थियौँ, होइन? सो त्यसमा बेसिकली यहाँ कोसा पर्छ। कोसाको फर्मुला भनेको चाहिँ के हो भन्दाखेरि सी माइनस ओ माइनस, यहाँनिर सी भने क्लोजिङ स्टक हो, ओ भने ओपनिङ स्टक हो। यसलाई सम्झिने तरिका भने सी माइनस ओ, त्यसपछि सी माइनस ओ, त्यसपछि गएर ब्राकेट क्लोज, सीको मुनिपट्टि, यतापट्टिको सीको मुनिपट्टि क्लोजिङ इन्डेक्सले डिभाइड गरिदिने, त्यसपछि ओको मुनि ओपनिङ इन्डेक्सले डिभाइड गरिदिने, त्यसपछि मल्टिप्लिकेसन आउटसाइडबाट केले, एभरेजले गरिदिने, बस त्यति हो। So C means closing stock, O means opening stock, IC भने क्लोजिङ इन्डेक्स, आइओ भने ओपनिङ इन्डेक्स, आइए भने त एभरेज इन्डेक्स भइहाल्यो, which is opening plus closing divide by two. So मोकाको केसमा यो भने मोनिटरी वर्किङ क्यापिटल एडजस्टमेन्ट है। सो त्यसपछि गएर मोकाको केसमा नि C minus O, C minus O, A by C minus A, यसमा नि same formula is same, only त्यो सी र ओको डेफिनेसन चाहिँ चेन्ज छ। अदरवाइज यो यतापट्टिको केसमा पनि यो इन्डेक्सहरू पनि आइओ भने ओपनिङ इन्डेक्सै हो, आइए भने एभरेज इन्डेक्सै हो, आइसी भने क्लोजिङ इन्डेक्सै हो है। त्यसपछि गएर हाम्रो यसमा चाहिँ सी भनेको के हो भन्दाखेरि closing working capital, closing monetary working capital है। So what is working capital भन्दाखेरि working capital is always assets minus liabilities, right? So त्यो केसमा चाहिँ अब यो closing monetary liability working capital हुन्छ, हामीलाई दुईवटा ब्यालेन्स सिट दिया हुन्छ। त्यसमा अब क्लोजिङको एउटा इयरको एसेट्सहरू हुन्छ, त्यसपछि गएर अघिल्लो इयरको लाइबिलिटिजहरू एउटा हुन्छ। सो यो एसेट्स माइनस यो लाइबिलिटिज गरेर हाम्रो क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल आउँछ है। त्यसपछि गएर ओपनिङ वर्किङ क्यापिटल भनेको के हो भन्दाखेरि ओपनिङ हाम्रो उयो एसेट्स माइनस मोनिटरी लाइबिलिटिज है। So that's pretty much it. Basically हामीलाई यो चाहिँ के को लागि काम लाग्छ भन्दाखेरि दुईवटा ब्यालेन्स सिट दिया हुन्छ, त्यसबाट हामीलाई निकाल्नको लागि चाहिँ, कम्पेयर गरेर निकाल्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो त्यसपछि हामी निकाल्नुपर्छ जिआर निकाल्नुपर्छ। जिआर भने गियरिङ रेसियो। गियरिङ रेसियो भनेको के हो भन्दाखेरि कम्पनीले कति चाहिँ लोन लिएको छ, त्यसपछि गएर त्यसलाई कतिले फुलफिल गर्न सक्छ भन्ने एउटा पर्सेन्टेजको उयो इन्डिकेसन हो क्या। यो चाहिँ एउटा रेसियोमा पढाए जस्तै it's indication basically. So calculation of net बरोइङको केसमा के हुन्छ भन्दाखेरि पर्टिकुलर्स इयर वान इयर टू लेख्छौँ। सो अल डेप्टहरू पहिला सुरु माथि राख्छौँ, जस्तै डिभेन्चर, बन्ड, लोन, त्यसपछि गएर अनि अरू लङ टर्म डेप्टहरू होइन, सबै माथिपट्टि राख्यो। त्यसपछि गएर लेस क्यास या ब्याङ्कमा भएको पैसा घटाइदिने, किनभने त्यो त नेट बरोइङमा त के हुन्छ भन्दाखेरि हामीले बरो पो यति अमाउन्ट गरे हो त, यतिलाई तिर्न सक्ने त पैसा हामीसँग अलरेडी छ नि त, that's why त्यसलाई घटाइदियो। त्यसपछि हाम्रो नेट बरोइङ आउँछ है। सो इयर वानको यति भयो, इयर टूको यति भयो, दुईवटा इयरको निकाल्नुपर्छ। त्यसपछि गएर अनि यो दुईवटा इयरको दिएको केसमा हामीले एभरेज नेट बरोइङ निकाल्छौँ, which is year one plus year two divide by two. So यो नेट बरोइङ अमाउन्ट हामी लगेर यहाँ पनि नेट बरोइङ भनेर राख्छौँ, तलपट्टि हामी net borrowing plus share holders equity पनि गर्छौँ है। सो यसको लागि फेरि हामीलाई सेयर होल्डर्स इक्विटी पनि निकाल्नुपर्छ, which is equity share capital plus reserves and earnings, त्यसपछि गएर रिजर्भ्स एन्ड सरप्लस, त्यसपछि गएर प्रफिट फर the year जेसुकै होस् होइन, सबै एड गरिदिने। त्यसपछि गएर अनि जुन अमाउन्ट आउँछ त्यसमा अर्को एउटा कुरा इम्पोर्टेन्ट कुरा एड गर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ increase value of fix assets, increase value, किनभने त्यो उयसको भ्यालु बढ्दाखेरि, एसेट्सको भ्यालु बढ्दाखेरि सेयर होल्डर्सको इक्विटी पनि त बढ्छ नि त, that's why. So किनभने कन्करेन्टली बढ्नुपर्छ है, that's why. अनि इन्क्रिज भ्यालु अफ स्टक पनि, किनभने स्टकको पनि भ्यालु बढ्दाखेरि इक्विटी पनि त बढ्छ नि, किनभने त्यो पनि सबै सेयर होल्डर्सकै हो। So what you do is यो फिगरमा add increase value of fix assets, त्यसपछि गएर add increase value of stock। त्यो गर्दाखेरि हाम्रो टोटल सेयर होल्डर्स इक्विटी आउँछ। इयर वानको एउटा भयो, इयर टूको एउटा फिगर भयो। एभरेज सेयर होल्डर्स इक्विटी निकाल्दाखेरि year one plus year two divide by two. So यो फिगरलाई हामी ट्याप्प टिपेर लगेर यहाँनिर लगेर जोडिदिन्छौँ, net borrowing divide by net borrowing plus share holders इक्विटीमा जोडिदिन्छौँ, इन्टु 100% गरिदिन्छौँ। This will give us gearing ratio. So gearing ratio आएपछि हामीलाई के निकाल्नुपर्छ भन्दा हामीले जिए निकाल्नुपर्छ। जिएको फर्मुला के हो भन्दा CCA into gearing ratio हो। सिसिए भनेको के हो? करेन्ट कस्ट एडजस्टमेन्ट हो है, करेन्ट कस्ट एडजस्टमेन्ट हो। सो यसलाई टोटल एडजस्टमेन्ट पनि भनिन्छ अर्को शब्दमा। सो सिसिए भनेको चाहिँ के हो भन्दाखेरि depreciation adjustment plus COSA plus MOCA है। यहाँ लेखे क्लियरली लेखाएको छँदैछ। सो हामीले सिसिए पहिला सुरु निकाल्नु पऱ्यो, त्यसपछि मात्र हाम्रो गियरिङ एडजस्टमेन्ट आउँछ। Gearing adjustment is CCA into gearing ratio है। त्यसपछि गएर हामी के क्यालकुलेसन गर्छौँ? Current cost accounting reserve calculation गर्छौँ है। सो सिसिएआर, सो किनभने रिजर्भमा पनि त चेन्जेस आउँछ नि त, that's why. So यो भने चाहिँ के हो भन्दा हामीले सिसिए यहाँबाट निक्लिन्छ, सिसिएको अमाउन्ट राखिदियो, लेस जिए हाम्रो माथिबाट आयो गियरिङ एडजस्टमेन्ट, त्यसमा एड गर्यो increase value of fixed assets, त्यसपछि गएर त्यसमा अर्को भ्याल्यु पनि एड हुन्छ, स्टकको increase value, that will give us total CCAR है। सो रिजर्भको काम पनि हामीले गरिहाल्यौँ। अब पिएलको उयसमा हेरौँ। सो पिएलको केसमा मोस्टली के हुन्छ भन्दाखेरि हामीलाई यहाँनिर लिँदाखेरि हामीले सेल्सबाट सुरु गर्ने होइन क्या। पिएलको केसमा always this one, historical value of earnings before interest and taxes, हामीलाई उयसमै क्वेसनमै दिएको हुन्छ इन्कम स्टेटमेन्ट। सो त्यहाँबाट हामीले के उठाउनु पऱ्यो भन्दा खालि earnings before interest and taxes, which is कुनै कुनै केसमा के गर्दै हुन्छ भन्दाखेरि हामीलाई इन्ट्रेस्ट घटाएर त्यसपछिको अमाउन्ट दिएको हुन्छ। So what we have to do is त्यसलाई जोडेको अमाउन्ट चाहिँ यहाँ ल्याएर राखिन्छ है। यसबाट के घट्छ भन्दाखेरि सिसिए घट्छ, which is current cost adjustment भइहाल्यो होइन, यो यहाँबाट आइहाल्यो। त्यसपछि गएर यसमा एड के गरिन्छ? गियरिङ एडजस्टमेन्ट गरिन्छ। अघि नै यहाँनिर माथि सिसिएआरको केसमा घट्छ गियरिङ एडजस्टमेन्ट, यसको केसमा जोडिन्छ पिएलको केसमा। यसबाट हामीलाई के आउँछ? करेन्ट कस्ट अपरेटिङ प्रफिट आउँछ। सो यसबाट हामी फेरि इन्ट्रेस्ट घटाउँछौँ, लेस गर्छौँ। यो अब जस्तै यो अघि नै जुन हामीले इन्ट्रेस्टलाई जोडेर ल्याएको फिगर यहाँ थियो, किनभने यसलाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ क्या, that's why त्यसलाई जोड्नुपर्ने, घटाउनु पर्ने, यो सिसिए घटाउनु पऱ्यो, जिए जोड्नु पऱ्यो, that's why यो इबिआइटी चाहिएको। अब त्यही इन्ट्रेस्टलाई फेरि हामी यहाँ आएर घटाउन नै घटाउँछौँ, फेरि है यहाँ आएर हामी घटाउँछौँ। त्यसपछि गएर यसले हामीलाई के दिन्छ? Current cost earnings before tax दिन्छ है। त्यसपछि गएर हामी ट्याक्स घटाइदिन्छौँ, इएटी आइहाल्यो। इएटी आएपछि हामी लेस डिभिडेन्ड गरिदिन्छौँ। डिभिडेन्ड गरिदिएपछि हाम्रो करेन्ट कस्ट रिटेन अर्निङ आइहाल्यो है। सो यसरी नै हामी अब यही डेटाहरू लगेर यो सबै त समग्रमा भइहाल्यो, एभ्रिथिङ is covered. यसलाई ब्यालेन्स सिटमा गएर इनपुट गर्ने काम मात्र गर्छौँ। So yeah, that's pretty much it. अब when we start doing some calculations, you'll have better clarity होइन, कन्सेप्चुअल क्ल्यारिटी एकदम राम्रो हुन्छ। So yeah, if you have any other doubts, please do comment down below. Until next time, bye bye.